आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल मेष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक वर्ष हामी तपाईको माझमा राशिफल लिएर आउने गर्छौँ। यस वर्ष पनि 2083 सालमा मेष राशिको शुभ या अशुभ के कस्तो खालको फलहरू रहेको छ र अशुभ ग्रहबाट बच्ने उपायहरू के रहेका छन्, विविध विषयमा चर्चा गर्छौँ। र तपाईहरूलाई म एउटा अनुरोध गर्छु, बरु तपाईले घरको काम गर्दै यो राशिफल सुन्नुहोस्, तर अन्तिमसम्म सुन्नुहोस्, किनभने तपाईहरूको लागि 2083 साल राम्रो बनाउनुको लागि हामीले केही उपायहरू पनि लिएर आएका छौँ। नराम्रो ग्रहहरूबाट बच्ने सजिलो उपायहरू तपाईको माझमा रहन्छ। त्यति मात्र नभएर तपाईहरूले 2083 सालमा मेष राशिले गर्ने शुभ पेसाहरूको बारेमा कुन कुन पेसाहरू कामहरू गर्दा सफलता प्राप्त गर्न सकिन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। र तपाईलाई अनुरोध छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सधैँ राशिफल, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिनाकुण्डली हेराउन मन लाग्छ भने हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर छ, यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोनहरू गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ। र दर्शकहरूलाई मेरो अनुरोध छ, आजको राशिफल भनेको तपाईहरूको लागि चाहिँ धेरै युट्युब च्यानलका भिडियोहरू हेरिरहनु पर्दैन। यो एउटै राशिफलबाट आधिकारिक 2083 सालको सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। हामी तपाईको माझमा ठोस प्रमाणसहित र तपाईको लागि आधिकारिक राशिफल प्रस्तुत गर्दैछौँ। जस्तै हामीसँग रहेको छ यो आर्यभट्ट पञ्चाङ्ग रहेको छ, यति महत्त्वपूर्ण पञ्चाङ्ग। यो पञ्चाङ्गबाट 2083 सालको हामी राशिफल प्रस्तुत गर्छौँ। त्यसकारण यो पञ्चाङ्गमा 2083 सालको कस्तो खालको अवस्था छ, यो पञ्चाङ्गबाट हामी आधिकारिक तपाईको माझमा जानकारी दिन्छौँ। त्यसैगरी हामीसँग सूर्य पञ्चाङ्ग रहेको छ। यो पञ्चाङ्गले 2083 सालको अवस्था कस्तो दिनुभएको छ यो विषयमा हामी चर्चा गर्छौँ। र त्यसैगरी हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ। यो हिमाल पञ्चाङ्ग 2083 सालको अवस्था कस्तो रहन्छ त्यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी हामीसँग रहेको छ तोयानाथ पञ्चाङ्ग। यो पञ्चाङ्गले 2083 सालमा तपाईँको राशिफल कस्तो दिइरहेको छ यो विषयमा हामी चर्चा गर्छौँ। त्यसैगरी हामीसँग रहेको छ कश्यप पञ्चाङ्ग। यो पञ्चाङ्गले 2083 सालमा कस्तो खालको राशिफल बताइरहेको छ त्यो जानकारी दिन्छौँ। त्यसैले आजको राशिफल आधिकारिक राशिफल रहन्छ र खोज अनुसन्धान गरेर धेरै ज्योतिष गुरुहरूले लेखेका विश्लेषण गरेका कुराहरू र त्यसैगरी हामीले पनि तपाईँको माझमा विशेष गरेर कुण्डलीसहित 2083 सालको मेष राशिको अवस्था कस्तो रहन्छ यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। सबभन्दा पहिले तपाईलाई म अनुरोध गर्न चाहन्छु, तपाई धैर्य रहनुहोला। कुनै पनि चिजहरू अन्तिमसम्म तपाई हामीले हेऱ्यौँ र सुन्यौँ भने त्यो अनुसार हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ र त्यो अनुसार हामीले ज्ञानहरू प्राप्त गर्न सक्छौँ। त्यसैले हाम्रो बानी के छ भन्दा राम्रो कुराहरू कम सुन्ने, नराम्रो कुराहरू बढी सुन्ने हुन्छ। त्यसैले हामी टिकटक भाइरलको पछाडि लाग्छौँ, आधिकारिक कुरा के हो त्यो कुरा हामी बुझ्दैनौँ। त्यसैले आज म आधिकारिक राशिफल तपाईँको माझमा लिएर आइसकेपछि तपाईँहरू आत्तिनुपर्ने, तपाईँहरूले अनावश्यक रूपमा मन डुलाउनु पर्ने अवस्था छैन। अब ढिला नगरिकन मेष राशिको बारेमा तपाईँको माझमा हामी सबभन्दा पहिले चाहिँ यो आर्यभट्ट पञ्चाङ्गले लेखेको राशिफल तपाईँको लागि जानकारी दिनुभन्दा पहिले 2083 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, शुभ अङ्क कुन रहेको छ र तपाईँहरूको लागि शुभ अशुभको बारेमा मेष राशिको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले हामीले के बुझ्नु पर्यो भने जति पनि तपाईँको मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ विशेष गरेर 2083 सालमा सिंह राशिसँगको सम्बन्ध ठिकै रहन्छ, वृष राशिसँगको सम्बन्ध ठिकै रहन्छ, धनु राशिसँगको सम्बन्ध पनि तपाईँको ठिकै रहन्छ, मकर राशिसँगको सम्बन्ध ठिकै हुन्छ, कुम्भ राशि र मीन राशिसँगको सम्बन्ध 2083 सालमा ठिकै रहन्छ। कन्या र वृश्चिक राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। विशेष गरेर मेष राशि हुने व्यक्तिहरूको लागि कन्या राशिसँगको सम्बन्ध नराम्रो मानिएको हुन्छ र त्यसैगरी तपाईहरूको लागि मेष राशि रातो रङहरू बढी शुभ र राम्रो मानिएको हुन्छ। त्यसैले यहाँहरू जति सक्दो रातो रङहरूको प्रयोग गर्नु शुभ र राम्रो मानिन्छ र तपाईहरूको लागि कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। मेष राशि हुने व्यक्ति 2083 सालमा यहाँहरूको लागि मङ्गलबार अति राम्रो बारको रूपमा लिन सकिन्छ। त्यसैगरी बिहिबारको दिन पनि राम्रो र शुभ मानिन्छ र शुक्रबार शनिबार पनि मध्यम खालको बारको रूपमा लिन सकिन्छ। त्यसैगरी नराम्रो बारको रूपमा तपाईँहरूको रविबार रहनेछ। त्यसैगरी शुभ अङ्कको रूपमा मेष राशिको 9 अङ्क अति राम्रो र नराम्रो अङ्क 5 अङ्क यहाँहरूको लागि 2083 सालमा रहनेछ। वैशाख महिना शुभ र राम्रो मानिन्छ। कार्तिक महिना र मङ्सिर महिना तपाईँहरूको लागि नराम्रो मानिएको छ। पूर्व दिशा अति राम्रो र शुभ रहनेछन् र उत्तर दिशा तपाईँहरूको लागि अशुभ मानिएको हुन्छ। राशिको आधारमा जति पनि मेष राशि हुनुहुन्छ तपाईँहरू मुगा रत्न धारण गर्न सक्नुहुन्छ, पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ। यस्तो खालको तपाईँले औँठीहरू प्रयोग गर्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने मान्यता रहेको छ। र अब हामी त्यसपछि 2083 सालमा मेष राशिको अवस्था कस्तो छ, यो जुन आर्यभट्ट पञ्चाङ्गले लेखिएको कुरा तपाईँको माझमा हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। तपाईँ ध्यान दिएर सुन्नुहोला। मेष राशिको लागि नयाँ वर्ष मिश्रित खालको रहेको छ। त्यसैले 2083 साल तपाईँहरूको लागि मिश्रित खालको भनेको केही राम्रो केही नराम्रो त्यस्तो खालको अवस्था चलिरहेको अवस्था देखिन्छ। र यसरी गोचरीय हिसाबमा कुरा गर्ने हो भने विक्रम सम्वत 2083 सालमा शनि साढे सातीको प्रभाव मेष राशिको लागि पर्ने देखिन्छ। त्यसैले यसले गर्दाखेरि जति पनि तपाईँको मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँलाई साढे सातको शनि दशाको प्रभाव 2083 सालमा रहने भएको हुनाले यसले चाहिँ तपाईँलाई केही समस्याहरू ल्याउन सक्ने अवस्था देखिन्छ। त्यसैले यो शनि भन्ने ग्रह यदि लाग्यो भने यो शनि ग्रहले हामीलाई कस्तो खालको प्रभावहरू पार्छ, शनि ग्रहको नराम्रो दोषहरू के के हो तपाईँलाई जान्न इच्छा लागिरहेको छ। शनि ग्रहको नराम्रो प्रभाव 2083 सालमा मेष राशि हुने व्यक्तिहरूको झुटा आरोप लाग्ने, शरीरमा आलस्यता हुने, मानसिक चिन्ताहरू बढ्ने, काममा ढिलासुस्तीहरू हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय हुने, सञ्चित धनको नाशहरू बनाउने जस्ता यस्ता फलहरू जति पनि मेष राशि हुनुहुन्छ यहाँहरूको लागि रहने गर्छ। त्यति मात्र नभएर मेष राशि हुने व्यक्तिहरूको लागि चोटपटक दुर्घटनाको योगहरू हुने भए, सारा कामहरूमा बाधा अर्चनहरू हुने भए, त्यसैले यो शनि ग्रहको नराम्रो दोषहरूबाट बस्नुको लागि 2083 सालमा हामीले केही न केही उपायहरू गर्नुपर्ने हुन्छ। शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि शनिबारको दिन पिपलमा जल चढाउनु असाध्यै राम्रो र शुभ मानिन्छ। त्यसैगरी शनिबारकै दिन कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गर्नु राम्रो मानिन्छ। र हामी देश विदेशमा छौँ, घर बाहिर छौँ भनेपछि हामीले शनिको मन्त्रहरू जप गर्न सक्छौँ। ओम सम शनैश्चराय नमः यो मन्त्रलाई 108 पटक हरेक दिन जप गरियो भने राम्रो मानिन्छ। यो मन्त्रहरू युट्युब च्यानलमा पनि पाउँछ। तपाईहरूले शनि मन्त्र भनेर सर्च गर्नुभयो भने युट्युब च्यानलमा पाउँछ र युट्युब च्यानलले भन्छ, आफूले पनि ओम सम शनैश्चराय नमः भन्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुहोला। र यो शनि ग्रहको नराम्रो दोषहरूबाट बच्नको लागि तपाईले कहीँ कतै पाउनुभयो घोडाको टापको फलामको औँठी भने फलामको औँठी लगाएर आउन सक्नुहुन्छ। यसले पनि तपाईलाई राम्रो हुन्छ। कुनै पनि वृद्ध, दुखी, गरिबी, असहाय त्यस्ता व्यक्तिहरूलाई सम्मान गर्नुहोला, सेवा गर्नुहोला। तपाईलाई यो शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। यी कामहरू तपाईले गर्नुभयो भने अति राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। र शनिबार शनिबार नजिकमा पिपल छ भने पिपलमा जल चढाउनु राम्रो र उपयुक्त मानिन्छ। र यो शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय हामी फेरि अर्को भिडियो तपाईँको माझमा जोड्छौँ र आजको यो भिडियो धेरै लामो हुन सक्छ, त्यसैले ख्याल गर्ने, नभए हामी अन्तिममा तपाईँको लागि शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय जोड्छौँ। तपाईँले अन्तिममा हामीलाई अन्तिमसम्म हेर्नुहोला। र अब भने हामी तपाईँको माझमा यो मेष राशि हुने व्यक्तिहरूको लागि चाहिँ 2083 साल जेठको उत्तरार्धमा भनेको अन्तिमतिरमा बृहस्पति ग्रह केन्द्रमा आउनेछन्, जसले गर्दा भौतिक पक्षबाट तपाईँलाई लाभ रहन सक्ने अवस्था देखिएको छ। त्यसैले हामी के भन्छौँ भन्दा 2083 सालमा भौतिक पक्षबाट तपाईँलाई लाभ हुन्छ र स्थिर गरिएका कामहरूबाट तपाईँलाई चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने खालको राशिफल रहेको छ। र आर्थिक दृष्टिकोणले कुरा गर्ने हो भने मेष राशिको लागि चाहिँ मध्यम खालको फल रहनेछ। आम्दानी पनि हुने, खर्च पनि हुने, दुईटै खालको योगहरू आर्थिक स्थिति 2083 सालमा मेष राशिको लागि देखिएको छ। वस्त्र, आभूषण आदि वस्तुको चाहिँ व्यवसायमा वृद्धि रहन सक्ने देखिन्छ। खर्चमा भने वृद्धिको योगहरू तपाईँहरूको बन्छ। सेयर लगानी क्षेत्रहरूमा मध्यम खालको फल रहन सक्ने मेष राशिको लागि 2083 सालको अवस्था रहेको छ। त्यसैगरी तपाईहरूको लागि भूमि आदि क्षेत्रबाट भने लाभ हुन्छ। जग्गा जमिनको व्यवसायबाट सफलता प्राप्त गर्न सक्ने। त्यसैगरी जलीय क्षेत्रको व्यवसायबाट मध्यम खालको फलहरू 2083 सालमा मेष राशिको लागि देखिएको छ। त्यसैगरी अध्ययन अध्यापनको लागि चाहे विद्यार्थी हुनुहोस्, चाहे कुनै पनि तपाईको अध्ययन गर्न चाहने रुचि भएका मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, अध्यापनको दृष्टिले यस वर्ष तपाईहरूको लागि शुभ रहन सक्ने खालको देखिन्छ। विद्यार्थीहरूको लागि यस वर्ष तपाईको वर्षको अन्तिमतिर राम्रो र सुखद रहनेछ र वैदेशिक यात्राका योगहरू पनि राम्रै बन्न सक्ने अवस्था रहन्छ। तर 7.5 को शनि दशाको कारणले काम ढिला, खर्च वृद्धि, मानसिक चिन्ता, शरीरमा आलस्यता, धनहानि जस्ता फलहरू तपाईलाई दिन सक्छ। सावधानी भएर मेष राशिको व्यक्तित्व अगाडि बढ्नुभयो भने राम्रो र शुभ हुन्छ भन्ने मान्यता रहेको छ। पारिवारिक कुरा गर्ने हो भने जति पनि मेष राशि हुनुहुन्छ तपाईहरूको लागि सुखद खालको स्थिति रहनेछ। सन्तान पक्षबाट लाभ मिल्नेछ। वैवाहिक जीवन र प्रेम सम्बन्धका कुराहरू सकारात्मक रहनेछन्। परिवारमा सबैको साथ र सहयोगहरू लिन सकिन्छ र तपाईहरूको लागि प्रेम क्षेत्र उन्नतिमय रहनेछ। यो चाहिँ राम्रो रहेको छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा यहाँहरूको लागि सुखद नै देखिन्छ। यस वर्ष तपाईको सामाजिक मान सम्मान प्राप्तिहरू तपाईलाई रहनेछ। कूटनीतिक क्षेत्रहरूमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले भन्न चाहन्छौँ तपाईहरू सामाजिक, कूटनीतिक, राजनीतिक क्षेत्रमा जुन खालको भूमिकाहरू गर्नुभएको छ मेष राशिको लागि राम्रो रहनेछ। र स्वास्थ्यको कुरा गर्ने हो भने विशेष गरेर तपाईहरूको लागि शनिको प्रभावले तपाईलाई केही समस्याहरू दिन सक्छ। शनि ग्रह नराम्रो भयो भने तपाईलाई ढाडको समस्याहरू, नसा सम्बन्धी समस्याहरू आउन सक्ने र निम्त्याउन सक्ने अवस्था देखिन्छ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनि मृत्युञ्जयको तपाईले जप पनि गर्न सक्नुहुन्छ र शनिको स्तोत्र पाठहरू मैले अगाडि पनि भने तपाईलाई यी कामहरू गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको 2083 सालमा मेष राशिको लागि विश्लेषण गरिएको छ। त्यसैगरी जति पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि 2083 सालमा अन्य थप कुराहरू के के छन् भन्ने कुरामा सरस्वती बताइरहेको छु, तपाई ध्यान दिएर अगाडि बढ्नुहोला। कार्तिक महिनादेखि माघ महिनासम्म बृहस्पतिले ग्रह शुभ रहनाले तपाईहरूको लागि अचानक धन वृद्धिको योग रहनेछ। यस कीर्तिहरू बढ्न सक्ने अवस्था देखिन्छ। त्यसैले तपाईहरूको लागि चाहिँ विशेष गरेर मङ्सिरमा राहु ग्रह पनि शुभ रहनाले तपाईको लागि केही नोकरीहरू प्राप्त गर्न सक्ने, सुख वृद्धि रहन सक्ने, नयाँ कामको थालनी रहन सक्ने अवस्था देखिन्छ। वैशाख महिनामा स्थान परिवर्तनको योगहरू बन्नेछन् र पुर्ख्यौली सम्पत्तिमा केही विवादको योगहरू छन्। जेठ महिनामा भय, त्रास र हानि हुन सक्नेछ। असार महिनामा धन लाभ र सुख वृद्धि रहन सक्ने देखिन्छ। श्रावण महिनामा मानहानि र स्वास्थ्यको लागि तपाईको बाधा हुन सक्छ। भाद्र महिनामा तपाईहरूको लागि ऋण बढ्न सक्ने अवस्था देखिएका छन्। त्यसैगरी असोज महिनामा तपाईहरूको लागि चाहिँ शत्रुनाश रहन सक्ने अवस्था देखिन्छ। कार्तिक महिनामा केही खर्चको योगहरू बनिरहेका छन्। मङ्सिर महिनामा स्वास्थ्यमा समस्या आउन सक्ने देखिन्छ। पौष महिनामा तपाईहरूको लागि मानहानि हुन सक्छ। माघ महिनामा बन्न लागेका कामहरू बिग्रिन सक्ने देखिन्छ। फाल्गुन महिनामा धनलाभ र चैत महिनामा तपाईहरूको लागि हानि नोक्सानी हुन सक्ने अवस्था देखिएको छ। यस वर्ष धर्मकर्ममा रुचि बढ्नेछ। धार्मिक कार्यहरू गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रमा केही काम बन्ने, केही अधुरो रहने अवस्था देखिन्छ। आर्थिक दृष्टिकोणले असोज महिना, असार महिना, माघ र फाल्गुन महिना तपाईहरूको लागि शुभ रहेको छ। यस्तो खालको अवस्था मेष राशिको लागि विक्रम सम्वत 2083 सालमा रहेको अवस्था यहाँहरूको माझमा हामीले जानकारी गराइरहेका छौँ। अब त्यसैगरी हामी मेष राशिको बारेमा जानकारी गराइरहँदा तपाईहरूको लागि अन्य कुराहरू कस्ता छन्? जन्मकुण्डलीमा यदि शनि ग्रह तपाईको अनुकूल छ भने केही राम्रो होला र यसरी हेर्दाखेरि तपाईहरूको 2083 सालमा स्त्री सुख र आकस्मिक रूपमा केही लाभ र सन्तान क्षेत्रमा तपाईको लागि चाहिँ ठिकै रहन सक्ने अवस्था रहला। तर पनि तपाईको भ्रमणको वर्ष 2083 साल रहन सक्ने अवस्था देखिन्छ। तथापि तपाईहरूको लागि चाहिँ विशेष गरेर आफन्तहरूमा पनि केही मनमुटाव रहन सक्ने अवस्था मेष राशि विक्रम सम्वत 2083 सालमा रहेको जानकारी गराउन चाहन्छु। त्यसैले हामी के भन्न चाहन्छौँ भने मेष राशि हुने व्यक्तिहरू 2083 सालमा के कस्ता खालका पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ र कुन कुन क्षेत्रहरूबाट सफलता प्राप्त गर्न सकिन्छ, त्यो विषयमा हामी तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। मेष राशिको व्यक्तित्वहरू तपाई जति पनि हुनुहुन्छ, तपाई आर्मी, प्रहरी, सेना, फोर्स लाइनतिर जागिरी नोकरी प्राप्त गर्न चाहनुहुन्छ, त्यो क्षेत्रबाट राम्रो खालको योगहरू बन्न सक्छ। त्यसैले आर्मी, प्रहरी, प्रशासन, फोर्स लाइनतिर तपाई जान सक्नुहुन्छ। त्यसैगरी जग्गा र जमिनसँग सम्बन्धित पेसा व्यवसायबाट राम्रो हुन्छ। ज्योतिष, धर्म, दर्शन, आध्यात्मिक र यस्ता क्षेत्रबाट पनि तपाईले राम्रो सफलता लिन सक्नुहुन्छ। त्यसैगरी तामाको व्यापार, तेलको व्यापार, वन विज्ञानका क्षेत्रमा, अन्य राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, परराष्ट्र मन्त्रालय, नोकरी, वकिलहरू, कानुन सम्बन्धित कार्य, अग्निसँग सम्बन्धित कामहरूबाट पनि राम्रो हुनेछ। त्यसैगरी केमिकल र मेकानिकलसँग सम्बन्धित पेसा व्यवसायबाट पनि राम्रो हुन्छ। इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, त्यसैगरी एग्रिकल्चर आदि क्षेत्रबाट पनि तपाईहरूको लागि राम्रो हुन्छ। इन्जिनियरिङ क्षेत्रबाट पनि राम्रो हुन्छ। छाला रोग, पेट रोगसँग सम्बन्धितको डाक्टरहरू, रक्तविकार, नेत्रसँग सम्बन्धित रोगहरू आदि क्षेत्रका चाहिँ डाक्टर स्वास्थ्य लाइन पनि पढ्न सक्नुहुन्छ, यो पनि राम्रो हुनेछ। त्यसैगरी सर्जन डाक्टरहरू पढ्न सक्नुहुन्छ। औषधि निर्माण, फार्मेसी जस्ता विषयहरू पढ्न सक्नुहुन्छ। किराना पसल, कृषि व्यापार व्यवसाय, होटलहरू पनि तपाईहरूको लागि मेष राशिको लागि राम्रो हुन्छ र आगो र आगोसँग सम्बन्धित कामहरू राम्रो हुन्छ। वैज्ञानिक र मेसिन उपकरण औजारसँग सम्बन्धित कामहरू राम्रो हुनेछ। त्यसैगरी तपाईको दाँतसँग सम्बन्धित डाक्टरहरू, हार्डवेयर पसल, विभिन्न किसिमका रसायनसँग सम्बन्धित पेसा व्यवसाय पनि राम्रो हुनेछ। र तपाईहरूलाई मैले यहाँ बताइरहेको पेसा व्यवसाय गर्नुभएको छ तर राम्रो भइरहेको छैन भने आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचरहरू तपाईले ग्रह शान्तिहरू गर्नुपर्छ, पूजापाठहरू गर्नुपर्छ र पूजापाठ ग्रह शान्तिहरू गरेर अगाडि बढ्नुभयो भने तपाईलाई धेरै राम्रो र सफलता प्राप्त गर्न सकिन्छ। तपाईले हामीले स्क्रिनमा दिएको मोबाइल नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्, जन्ममितिबाट ग्रह दशा चिना कुण्डलीहरू हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने मेष राशि हुने व्यक्तिहरूको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय विश्लेषण रहेको छ र त्यो खालको सल्लाह सुझाव हामी तपाईलाई दिन चाहन्छौँ। अब हामीले तपाईको माझमा जोड्नु पर्ने कुरा के छ भन्दाखेरि विक्रम सम्वत 2083 साललाई यदि राम्रो र भव्य बनाउन चाहनुहुन्छ भने मेष राशि हुने व्यक्तिहरूले भगवान गणेशको स्मरण गर्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा गणेशको मन्दिरको दर्शन गर्ने, गणेशलाई दुबो चढाउने, गणेशलाई लड्डु चढाउने, ससाना बालबालिकाहरूलाई मिठाई र चक्लेटहरू वितरण गर्ने, यी विविध कामहरू गर्न सक्नुहुन्छ। हरेक कुराहरूमा यात्राहरूमा काम गर्दा अप्ठ्यारो पर्दा ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईले जप गर्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था रहन्छ। र शनि ग्रहले तपाईलाई धेरै सताउने भएको हुनाले र तपाईले शनि ग्रहको पनि मन्त्र उच्चारण ओम शम शनैश्चराय नमः यो मन्त्रहरू तपाईले चाहिँ जपहरू गर्नुभयो भने यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने र कार्यमा सफलता र उन्नति प्राप्त गर्न सक्ने खालको अवस्था देखिएको छ। त्यसैले आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल मेष राशिको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्यौं। तपाईको माझमा हामी बेला मौकामा थप राशिफलहरू लिएर निरन्तर रूपमा उपस्थित रहनेछौँ। त्यसैले हामीलाई तपाईले अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। हाम्रो च्यानललाई सधैँ हेर्नुहोला। तपाई नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने स्क्रिनमा दिएको वाट्सएप नम्बर छ। यस वाट्सएप नम्बरमा 9847844095, 98099560 557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै उन्नति र प्रगति र नवग्रहले तपाईलाई कल्याण गरून् र रक्षा गरून् यही शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आजको यो श्रृङ्खलाबाट बिदा लिन्छु। निरन्तर रूपमा तपाईको माझमा थप अन्य भिडियो लिएर उपस्थित रहन्छौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। जय ज्योतिषम, नमो नमः, जय होस्।